समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 28 गते सोमबार, तदनुसार ईसव्य सम्वत 2020 जनवरी महिनाको 13 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको तृतीया तिथि रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने अहिलेको समयमा श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ अश्लेषा नाम गरेको नक्षत्र दिउँसोको 12:43 जाँदासम्म, त्यसपछि मघ नाम गरेको नक्षत्र दिनभर रहनेछ। त्यसैगरी योग रहेको छ प्रीति नाम गरेको योग, त्यसैगरी करण रहेको छ बणिज नाम गरेको करण दिनको प्रारम्भमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका राशिफल हुने हामीहरूका लागि। त्योभन्दा अगाडि दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। ती कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि आज प्रथम पटक हेर्दै हुनुहुन्छ र अथवा अहिलेसम्म समाचारपार्टी.कमलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गर्नुहोला ताकि हजुरलाई ज्योतिषीय सामग्री लगायत अन्य विभिन्न सूचनामूलक सामग्रीहरू सबैभन्दा छिटो प्राप्त हुनेछन्। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अथवा राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनु सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 28 गते सोमबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरलाई शिक्षाका क्षेत्रमा, ज्ञान गुणका क्षेत्रमा केही राम्रो नै हुने भए पनि पारिवारिक सम्बन्ध लगायतका अन्य विषयहरूमा भने केही मन दुख्ने वातावरण आउन सक्ने खालको दिन रहेको छ। आफ्ना नजिकका भनिएका आफन्तजनहरूसँग नै केही झैझगडाहरू हुन सक्ने सम्भावना रहेको कारणले गर्दा सकेसम्म कसैसँग पनि चर्को बोली नबोल्ने, सकेसम्म कसैसँग पनि मनमुटाव नलिएर अगाडि बढ्नु हजुरका लागि राम्रो हुनेछ भने शैक्षिक क्षेत्रमा हजुरले गरेको मेहनत अनुसारको प्रतिफल पाउन सक्नुहुनेछ। समग्रमा दिन मध्यम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय समग्रमा मध्यम नै जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि सुखद रहन सक्ने खालको रहेको छ। आफ्ना आफन्तजन, आफ्ना साथीभाइ, आफ्ना आफन्तहरूसँग मिलेर काम गर्ने सँगसँगै धनहरू आर्जन गर्ने अवसरहरू पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। दिनको प्रारम्भमा दिउँसोसम्मको समय हजुरका लागि राम्रो छ, तर त्यहाँबाट उताको समय भने केही सजग रहनुपर्ने खालको देखिएको छ। विभिन्न आर्थिक कारणहरू अथवा पारिवारिक कारणहरूले गर्दा नजिकका व्यक्तित्वहरूसँग नै झैझगडाहरू हुने अवस्थाहरू आउन सक्छन्। आफ्ना बन्नै लागेका कामहरू बिग्रिन सक्छन्, त्यसमा सतर्क रहनुहोला। समग्रमा दिन मध्यम जस्तो देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको देखिएको छ। विशेष गरेर मन प्रसन्न रहने खालको दिन हजुरका लागि रहेको छ। आफूले गर्ने कामहरूमा प्रसन्नताको साथमा काम गर्न सकिनेछ भने मन आनन्द भएर गरेका कार्यहरूबाट आर्थिक आम्दानीका स्रोतहरू पनि बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना आर्थिक आम्दानीका बाटाहरू खुल्दै जाने भएका कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न प्रकारका धेरै समयदेखि छुटेका आफन्तजनहरू अथवा साथीभाइ, प्रेमी प्रेमिकाहरूसँग पुनर्मिलन हुन सक्ने खालको समय हजुरका लागि रहेको छ भने साथीभाइ जमघट भेटघाटका बीचमा विभिन्न मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। आफूले आँटे ताकेको महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ केही हानिकारक रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। दिउँसोसम्मको समयमा आफ्ना आर्थिक खर्चका बाटाहरू बढ्दै जान सक्ने अथवा सोच्दै नसोचेको ठाउँमा खर्च गर्नुपर्ने त्यस्ता बाध्यताहरू आइलाग्न सक्छन्, त्यसमा सजग रहनुपर्ने देखिएको छ। तर दिउँसोबाट उताको समय भने हजुरका लागि राम्रो गर्ने खालको सद्भाग्य लिएर आउने खालको देखिएको छ। विशेष गरेर आफ्ना रोकिएका अथवा अधुरै रहेका कामहरू बनाउनको लागि प्रयास गरेको खण्डमा त्यसपछिको समयमा बनाउन सक्नुहुनेछ भने विभिन्न सभा समारोहहरू, भोज भतेरहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन मध्यम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय समग्रमा मध्यम नै जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि राम्रो नै रहे पनि दिनको उत्तरार्ध हजुरका लागि केही कष्टकर रहन सक्ने खालको समय रहेको छ। आफूले गरेको मेहनत, आफूले गरेको परिश्रमले धन आर्जन राम्रै भए पनि फेरि त्यसको खर्च हुने बाटाहरू पनि निस्किनेछन् र त्यो खर्च पनि बढेर जाने नै देखिएको छ। आम्दानी राम्रो भए पनि खर्चले गर्दा आम्दानी नबच्न सक्ने खालको समय रहेको छ, त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर आर्थिक आगमनका बाटा खुल्दा खुल्दै पनि अन्य आइरहेका बाटाहरू, नयाँ बाटा खुले पनि आइरहेका बाटाहरू पनि बन्द हुन सक्छन्, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन मध्यम जस्तो देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आफ्नो प्रभावमा पारेर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउने खालको समय हजुरका लागि आजको दिनमा रहेको छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्नेछन् भने तिनै जिम्मेवारीको माध्यमबाट नयाँ आफन्तहरू जोड्ने, त्यसैगरी नयाँ नयाँ धनका स्रोतहरू फेला पर्दै जान सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको सरलता, हजुरको सद्भावको कारणले गर्दा समाजमा हजुरको राम्रो प्रभाव छोडिन सक्ने खालको समय देखिएको छ। विशेष गरेर मनमा भएका धेरै समयदेखिका तनावहरूले केही बाटो छोडिदिन सक्ने खालको समय हजुरका लागि रहेको छ भने केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने, केही महत्त्वपूर्ण कुराहरूमा हात हाल्ने अवसरहरू पनि मिल्न सक्नेछन्। केही नयाँ व्यापार व्यवसायको थालनी पनि हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तै देखिएको छ। विशेष गरेर दिनको पूर्वार्ध केही कष्टकर रहन सक्ने खालको समय रहेको छ। दिउँसोभन्दा अगाडिको बिहानदेखि दिउँसोसम्मको समयमा केही शारीरिक चोटपटकहरू लाग्न सक्ने, स्वास्थ्यमा केही समस्या आउन सक्ने यस्ता समस्याहरूले सताउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। तर त्यसबाट उताको समय भने हजुरका लागि राम्रो बन्न सक्ने खालको रहेको छ। विशेष गरेर बिग्रिएका सम्बन्धहरू सुमधुर बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा, मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ। मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। समग्रमा दिन मध्यम जस्तै देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको पूर्वार्ध हजुरका लागि राम्रो रहे पनि उत्तरार्ध त्यति राम्रो नहुने खालको देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा हजुरले गरेको मेहनत, हजुरले गरेको सेवा, सहयोग, सद्भावको कारणले गर्दा सबै हजुरलाई साथ दिने, सबैले हजुरलाई मान्ने गुन्ने अवसर सिर्जना हुन सक्ने खालको समय देखिएको छ भने दिनको मध्यबाट उताको समय भने आफूले अनावश्यक ठाउँमा होसियारी देखाउनाले अथवा आफ्नो कमजोरीको कारणले गर्दा केही कष्टहरू सामना गर्नुपर्ने हुनसक्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा केही समस्या आउन सक्छ, त्यसमा ख्याल राख्नुहोला। समग्रमा दिन मध्यम जस्तै देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समयले उत्कृष्ट भाग्य लिएर आएको छ। विशेष गरेर हजुरलाई आजको दिनमा काममा मेहनत गर्न सकेको खण्डमा अथवा आफ्नो समाजमा राम्रो आफ्नो प्रभाव छोड्न सकेको खण्डमा राम्रोसँग धन त्यसै गरी सम्मान प्राप्त गर्न सक्ने खालको समय रहेको छ। विगतदेखि रोकिएर बसेका आर्थिक मामिलाहरू आजको दिनमा सञ्चालन हुन सक्नेछन् भने धन सम्पत्तिको मात्रा पनि बढ्दै जान सक्ने खालको समय देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा, पेसा व्यवसायहरूमा अथवा विद्यार्थी हुनुहुन्छ, पेसा व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यो क्षेत्रमा विशेष फाइदा प्राप्तिको समय अहिलेको समयमा रहेको छ भने हजुरले आफ्नो तर्क प्रयोग गरेर तर्कद्वारा अरूलाई पराजित गरेर अथवा आफ्ना विचारद्वारा पराजित गरेर धन सम्पत्ति आर्जन गर्न सक्ने, आफ्नो आर्थिक अवस्था पनि मजबुत बनाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर र सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा हामीले यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर आफ्ना अन्य काम दैनिक रूपमा जसरी बढेका छन् त्यसरी नै अगाडि बढाएको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 8:16 देखि लिएर 9:34 जाँदासम्म। यो समयमा यात्रामा निस्कने, शुभ कार्यको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 देखि लिएर 8:16 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 8:16 देखि लिएर 9:34 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:34 देखि लिएर 10:52 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:52 देखि लिएर 12:10 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 12:10 देखि लिएर 1:28 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:28 देखि लिएर 2:46 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 2:46 देखि लिएर 4:04 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 4:04 देखि लिएर 5:21 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाललाई बार्नुहोला, काल बेलालाई बार्नुहोला, रोग बेलालाई बार्नुहोला र उद्वेग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए शुभ लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।